अफरका कुरा गर्ने हो भने अहिलेसम्म म भूतपूर्व मन्त्रीमा नाम लेखाएर तपाईँको बिचमा आइसक्थेँ, प्रधानमन्त्रीको लाइनमा हुन्थ्यो होला, तर अफरहरू अस्वीकार गर। यो देशको सबैभन्दा ठुलो क्युआर पार्टी कुनै हो भने रासोपा हो। राजकोट हस्पिटलमा 25 करोड जति यही क्युआर ब्याङ्किङबाट पैसा उठ्यो देश विदेशबाट, तर जम्मा 5 करोडको पनि काम भएको छैन भन्ने प्रतिवेदनले देखाउँछ। अनि कोरोना कालमा रवि लामिछाने फाउन्डेसनमा आएको पैसा करोडौँ पैसा, त्यसको हिसाब किताब गोलमाल छ।
तपाईँ एमालेको स्पेसल झोले रे क्या?
म जनताको झोला बोक्छु, म ब्रिफकेसै होइन, म सुटकेसै होइन। मेरो सुटकेस र ब्रिफकेसमा हरिया हरिया डलर युरो भारू हुँदैन। जरुर म जनताको झोला बोक्छु।
यसमा के छ
रासोपाको रवि लामिछानेजीले अहिले उहाँलाई यो पुण्य गौतम कतिखेर आउला र यसलाई आकर्षक पदको झाँसा दिउँ र यसको मुख बन्द गरौँ भनेर बिचरा बसिरहनु भएको छ। उहाँको मिस कललाई मेरो डिस्प्लेमा देखिएका मिस कलहरूलाई इग्नोर गरेर बसेको छु।
एक छन् रे सब क्या?
रवि लामिछाने त मेरो आमाको मावली हो, परिवारको नाता छ।
रवि लामिछाने उठाउनुहुन्न तपाईँ?
रवि लामिछाने जतिखेर या मिथुन कट पालेर हिँड्थे, हाफ प्यान्ट लगाएर हिँड्थे, रवि लामिछानेको प्रतिवेदन गोलमटोल छ। सङ्घीयता चाहिन्छ पनि, खोइ चाहिँदैन कि क्या हो भनेर त्यो मदनबहादुर हरिबहादुरको त्यो पात्रले जनता झुक्क्याए जस्तै छ। म राप्रपाको पनि लाइपाते रकमी जाली झेली काइते नीतिलाई आलोचना गर्छु। रासोपा सङ्घीयता मुर्दाबाद भन्छ, प्रदेश सरकारमा भाग लिन्छ, सभामुख पाए पनि खान्छ, मुख्यमन्त्री पनि ताक्छ। त्यसकारण त्यसको कुरै नगरौँ, त्यो आइडियोलोजी लेस पार्टी हो, रासोपा जस्तै जस्तै हो। तर रासोपाले यसपटक जनता नराम्रोसँग झुकाउन खोजेको छ मधेसतिर स्पेसली। मलाई थाहा थियो रवि लामिछानेसँग उनले जम्मा जम्मी 5, 10, 20 भोट ल्याउँथ्यो होला, तर प्रतिस्पर्धा त हुन्थ्यो नि। रवि लामिछानेको छाती त्यति सङ्कुचित रहेछ कि एउटा मानिसलाई उनले प्रतिनिधि हुने अवसरबाट पनि वञ्चित गरिदिनु भयो, उसबाट लेभी त तपाईँले उठाउनु भयो। ए बाबा रवि लामिछानेजी तपाईँ त्यति डराउनु पर्छ? त्यो पार्टीमा हुन सक्थ्यो कि त्यो मान्छेको आफू बाहेक अरूको भोटै नआउन पनि सक्थ्यो, त तपाईँले उसलाई त्यो अवसरबाट वञ्चित गर्नुभयो। अमरेश कुमार सिंह भड्किएको भनेको पद नपाएर। म खरानीबाट उदाएको यो पार्टीले देशलाई खरानी बनाउनु अगाडि नै यो पार्टी आफै खरानी होस् भनेर त्यो भावना व्यक्त गर्ने, विचार व्यक्त गर्ने मान्छे। किनभने मलाई देश र रासोपा रोज्नु पर्यो भने म बिना कुनै without any condition and pre condition देश भनिदिन्छु। किनभने जननी जन्मभूमि स्वर्गादपि गरिएसी मलाई राम्रोसँग थाहा छ। भनेपछि सरकार अहिले पिसाबको न्यानोमा रमाइरहेछ, चकाचौध गरिरहेको छ, फिल्म देखाइरहेको छ। ए आज फलानालाई गिरफ्तार गरियो, गृहमन्त्री जस्तो व्यक्तिको प्लेटमा, याद गर्नुहोस्, प्लेटमा के भेटियो? काँडा। अनि काँडे अम्लेटभित्र। अरे भाइ, अम्लेटमा काहीँ काँडा हुन्छ? मेरो एउटा धूर्त साथी थियो के, त्यसको दिमागलाई अहिले रवि लामिछानेहरूले सदुपयोग गरे भए सायद धेरै तरक्की गर्नुहुन्थ्यो होला। बिचरा चाँडै भगवान्को प्यारो भए। साथी के भन्नु, मैले चिनेको गाउँले, उनी चाहिँ यो एउटा खैनीको बट्टा हुन्थ्यो नि शेखरजी पहिला, यो के अरे एउटा बट्टावाला खैनी, म त नखाने हुनाले थाहा छैन, बिर्सेँ। बलवान हो, बलवान सलवान के हो, त्यो बट्टामा चाहिँ जहाँ हिँड्दा पनि नाइट बसमा पहिला चढेर काठमाडौँ आउने, 8-10वटा झिँगा चाहिँ त्यो अलरेडी खैनीको बट्टामा बन्द गरेर हिँड्थे। कुरा रोचक छ है। खानासाना खायो, खाना खाइसकेपछि अन्तिम गाँस जब हुन्छ नि, दुईवटा झिँगा सट्टै, सिसिटिभी छैन केही छैन, अहिले भयो त बरु त्यो बेला फेरि सिसिटिभी चेक गर्न पनि मान्छेले भ्याउँदैन कि, अत्तालिन्छ नि त। लौनु नि यहाँ हेर्नु त झिँगा रहेछ भनेपछि त त्यहाँ आएर त्यो हट्त नपत्त त्यो बासी भात बेच्नेहरू गडबडी त गरे हुन्छन्, त्यहाँ झिँगा पनि हुनसक्छ, बासी पनि हुनसक्छ, गडबडी गरे ठाउँमा त झुक्नु पऱ्यो नि त। अब होला पहिला पनि भेटिया होला त्यस्तो भए भनेपछि पहिलाका ग्राहक अहिले शालीन थिए होलान्, चुपचाप खाना छोडेर हिँडे होलान्, यो त झन्ड छ। बलवान छ खैनीबाट त्यो बट्टाबाट स्वाट्ट घोसाएर ल यहाँ झिँगा भेटियो भनेपछि उसलाई उल्टै बाँकी 1-2 हजार नोट खल्तीमा हालेर, म फेरि माथि पनि मेरो पहुँच छ, मन्त्रीहरू चिनेको छु, मैले त्यहाँ कर्मचारी चिनेको छु भन्ने बित्तिकै सिडिओ चिनेको छु भनिदिएपछि थर्कमान भएन, धादिङको सिडिओ मैले चिनेको छु भनेपछि। अनि त्यसपछि ऊ जहाँ पनि फ्री राइस खाएर हिँड्थ्यो। अब अहिले काँडा बिचैमा कसैले घुसाइदियो कि अथवा के भयो, ए बाबा त्यो बिचरा गरिबको छोरो दुईवटा वेटरको कर्मचारीको जागिर गयो, होटलले 3 लाख कमाउन अहिले पापड बेल्नुपर्छ, हेर्नुहोस् धेरै गाह्रो छ, 3 लाख जरिवाना भनेपछि त यो देश के हुँदैछ क्या? हामी यस्तै त हो नि ब्रो शैलीका मान्छे, हेर्दा हेर्दै ठुला बडा भए, राजनीति जान्ने बुझ्नेहरू दरकिनार भए। अहिले रवि लामिछाने स्वर्णिम वाग्लेजीहरू नेता भएको होइन, नेता भएको अभिनय गरे।
सुन्दा अचम्म लाग्यो है। म यसको व्याख्या गर्छु थोरै समय लिएर। अनि रासोपा पार्टी बनेको होइन, पार्टी जस्तो बन्न खोज्या हो, पार्टी होइन रासोपा, अहिले पनि पार्टी होइन। फेरि तपाईँहरूले मलाई भरमार गाली गर्नुहुन्छ, तपाईँ के भन्दै हुनुहुन्छ, is your mind working properly or not भन्नु होला, भन्न पनि स्वाभाविक हो। संसदमा सबभन्दा ठुलो पार्टी त्यही छ, महाधिवेशनमा सबैभन्दा बढी प्रतिनिधि उसैले पठायो। अझ करोडौँ चन्दा उठाउँदा पनि 4 करोडको हिसाब देखा हुनाले थप मान्छेलाई भोजन खुवाउन पनि मिलेन, उहिले भोकै राख्नु पर्यो, कैयौँलाई पेट सेल्टाउनु पर्यो। तर तपाईँ भन्नुहुन्छ पार्टी होइन, सबभन्दा ह्यान्डसम मान्छे त्यही पार्टीका छन्, अझै भन्नुहुन्छ पार्टी होइन। हो, म आत्मविश्वासका साथ भन्छु, पोलिटिकल लेजिटिमेसीको हिसाबले रासपा किमार्थ पार्टी होइन। पार्टी भएको भए भारतको बीजेपी वा कङ्ग्रेसको मान्छे त्यो पार्टीको जनरल कन्भेन्सन अर्थात् महाधिवेशनमा किन शुभकामना दिन आएन? चाइनाको सिपिसीको डेलिगेट्स किन आएन शुभकामना दिन? अमेरिकाको डेमोक्रेट वा रिपब्लिकन किन आएन? ल सत्तापक्ष आएन होला, प्रतिपक्ष त आउनु पर्थ्यो नि। बेलायतको लेबर वा कन्जर्भेटिभको प्रतिनिधि किन आएन? सोसियलिस्ट इन्टरनेसनलको प्रतिनिधि किन आएन? स्वर्णिम त गगनको अगाडि पछाडि हुँदा सोसियलिस्ट इन्टरनेसनलमा मेरो प्रेजेन्टेसन बहुत भव्य थियो भन्थे नि त झिल्के तरिकाले, आज किन आएन त मलाई बताउनुहोस्। कमसेकम भारतबाट अरू नआए पनि अहिले भविष्यमा हुन त रविजीहरूले पनि केजरीवालकै मार्ग तीव्र रूपमा पछ्याउनु भएको छ। दिल्लीमा क्लिन स्विप गरे, अहिले हेर्दा हेर्दै हुरीले सपना उडाएको छ। केजरीवालका मान्छे त आउँथे होला नि, कक्रोच जनता त आउँथ्यो होला नि, कोही पनि आएनन्। भनेपछि कसरी इन्टरनेसनल कम्युनिटीले भाइ बहिनीहरू पार्टी हुने रहर गऱ्यौँ, एकाध वर्ष हेर्छौँ, छाँटकाँट छैन। राष्ट्रिय मानवाधिकार आयोगले तिमीहरूका ठुल्ठुला नेतालाई किटान गरिसक्यो दोषी, त्यसकारण हामी आउन मिल्दैन भनेर उनीहरू आएनन्। मसालले अधिवेशन गर्यो भने आउँछन्, मसालले नेमकिपाले गर्यो भने आउँछन्, उत्तर कोरियाबाट किमको प्रतिनिधि आउँछ, चीनबाट तपाईँको विदेश मन्त्री स्तरको स्टेट काउन्सिलर आउँछन्। ल इन्टरनेसनल लेजिटिमेसी भने त्यति महत्त्वपूर्ण हुन्छ। एमाले कङ्ग्रेसको त आउँछ, अब गगनकोमा किन आएन भनेर एकछिनपछि सोध्ने खतरा छ, अहिले उत्तर दिन्छु। गगनले गरेको त्यो बिचको विशेष कथित विशेष महाधिवेशन हुनाले त्यसमा आउनु नपर्ने देखे उनीहरूले आएनन्। नियमित महाधिवेशनमा कङ्ग्रेसको आउँछन् है। अनियमित महाधिवेशन चाहिँ जिन्दगीभरि हुन सक्छ कि सक्दैन त्यो पीडा छ फेरि। अब एमालेकोमा आयो देखिहाल्नु भएको छ। अर्को पार्टी हुन त्यो स्थिर सङ्गठनको स्वरूप भएर हुँदैन, चलायमान सङ्गठनको स्वरूपले पनि हुँदैन, पार्टी सदस्यताले हुँदैन। त्योसँग विचार हुनुपर्छ, त्योसँग फिलोसफी हुनुपर्छ, त्योसँग इतिहास निर्माण गरेको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री हुनुपर्छ र भविष्य चेत हुनुपर्छ। त्यो सब परिपक्व लिडर जस्ता लिडर हुनुपर्छ, डिलर जस्ता, एक्टर जस्ता, एक्ट्रेस जस्ता लिडर भएर हुँदैन। विचार चाहिन्छ, चिन्तन चाहिन्छ। ट्याउ ट्याउ बोल्न त म जत्तिकै यसो बोक्रे कुरा गर्न त खगेन्द्र सुनार पनि सिपालु छन्, गुदी केही पनि हुँदैन। अर्थ न अर्थ गोविन्द गाई, टाउको औषधि नाइटोमा लागि। आशिका तामाङ बहिनी लौ बर्बाद भयो, निर्वाचन आयो के हेरेर बसेको छ, आज जम्मै गडबडी भइसक्यो, एमाले काङ्ग्रेसको गरायो हाम्रो गराउँदैनन् भन्छन् बिचरा। नानीमैया दाहालसँग तुलना गरेर अन्याय नगर्नुहोस् के। नानीमैया दाहालको त पोलिटिकल चेतना थियो, नेपाल प्रहरीको हवलदारसम्म हो उहाँ, इतिहास बुझ्नुहोस्। त्यो बेलाको उत्कृष्ट चेतनाको तुलनामा उहाँको चेतना भएन भनेर खिसिट्युरी गरे कहाँ तुलना हुन्छ? रवि लामिछाने भन्दा पनि राजनीतिक बढी बुझेका मान्छे हो Nanimaiya Dahal. I know very well, मैले भेटेर कुरा गरेको छु। अब कुरा गरौँ, पोलिटिकल लेजिटिमेसी भनेको निर्धाग इतिहासबाट प्राप्त हुन्छ। इतिहास हेर्नुहोस् उहाँहरूको, हिजो कहाँ हुनुहुन्थ्यो, कोही अमेरिकन युथ काउन्सिलको मेम्बर, अब काहीँ नभएको जात्रा हाँडी गाउँमा। वरिष्ठ नेता हुन 3 महिना राजनीतिक अनुभवले पुग्छ? प्रधानमन्त्री हुनु होला मानौ, उपाध्यक्ष बनाउनुहोस्, वरिष्ठ उपाध्यक्ष बनाउनुहोस्, सहअध्यक्ष बनाउनुहोस्, वरिष्ठ नेता हुन सर्वोच्च अदालतले वरिष्ठ अधिवक्ता हुन 15 वर्षको अवधि दिएको छ। राजनीति गरेर केस फुलाएको हुनुपर्छ। वरिष्ठ नेता त्यसै मकै भटास बाँडे जस्तो बाँड्नु हुँदैन। काहीँ नभएको जात्रा हाँडी गाउँमा, हाँडी गाउँमा नभएको जात्रा रासोपामा लाग्यो। अब कुरा गरौँ, बडो रोचक छ होइन, अन्तिम अन्तिममा पनि म आएँ होला। अब रासोपाले महाधिवेशन त गर्यो, अब फ्यान क्लबका मेम्बरहरू छान्न त आइतबार थिएन, किनभने त्यो त रवि लामिछाने फ्यान क्लब हो। हामी यस्तै त हो नि, ब्रो शैलीका मान्छेहरू धेरै छन्। अब रासोपाले यो नगरेको भए निर्वाचन आयोगबाट वैधता पाउँदैन थियो, त्यसकारण यो गर्नु नै थियो, गर्नै पर्छ, यो नियम हो, विधि हो, यसमा छिर्नै पर्छ। तर महाधिवेशन महाधिवेशन जस्तो हो। महाधिवेशनमा म प्रतिनिधि हुन रवि लामिछानेसँग फाइट गर्छु भन्नेलाई मलाई थाहा थियो रवि लामिछानेसँग उनले जम्मा जम्मी 5, 10, 20 भोट ल्याउँथे होला, तर प्रतिस्पर्धा त हुन्थ्यो नि। रवि लामिछानेको छाती त्यति सङ्कुचित रहेछ कि एउटा मानिसलाई उनले प्रतिनिधि हुने अवसरबाट पनि वञ्चित गरिदिनु भयो, उसबाट लेबी त तपाईँले उठाउनुभयो। ए बाबा रवि लामिछानेजी, तपाईँ त्यति डराउनु पर्छ? त्यो पार्टीमा हुन सक्थ्यो कि त्यो मान्छेको आफू बाहेक अरूको भोटै नआउन पनि सक्थ्यो, त तपाईँले उसलाई त्यो अवसरबाट वञ्चित गर्नुभयो। अब मैले अहिले अमरेश कुमार सिंहको कुरा गर्दै थिएँ। अमरेश कुमार सिंह भड्किएको भनेको पद नपाएर ठुला कुरा गरे उनले, त्यही कारणले हो। उनलाई थाहा छ दीपक भट्टसँगको सम्बन्ध केलाउँदा उनी कमजोर छन् र उनी जुनसुकै समय पक्राउ पर्न सक्छन्। रासोपाले अलिअलि भोट यति बेला बढाउँछ किन भने लहेर आफ्नै मान्छे पनि छोडेन भन्छन्। मान्छे बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड, कुरा बुझी भइगयो होइन, जुगा चलो कुरा बुझ्यो। अब यहाँ अर्को कुरा के आइरहेछ भने रासोपाको महाधिवेशनमा अलिकति हामीले विचार गर्नुपर्छ। त्यहाँ पदको लडाइँ हो, त्यहाँ सिद्धान्त विचार नीतिको केही पनि लडाइँ छैन। यो छ आइडियोलोजी छैन, त्यसकारण यो हेर्दा पार्टी जस्तो छ पनि छैन पनि, विचारविहीन खोक्रो जड अस्थिपञ्जर हो। यो पार्टी झुलुक्क आएको छ, मिलिक्क झलक्क देखियो, झिलिक्क आयो, मिलिक्क हराउँछ। म त यो महाधिवेशनको असफलताको शुभकामना दिने मान्छे। म खरानीबाट उदाएको यो पार्टीले देशलाई खरानी बनाउनु अगाडि नै यो पार्टी आफै खरानी होस् भनेर त्यो भावना व्यक्त गर्ने, विचार व्यक्त गर्ने मान्छे। किनभने मलाई देश र रासोपा रोज्नु पर्यो भने म बिना कुनै without any condition and pre condition देश भनिदिन्छु। किनभने जननी जन्मभूमि स्वर्गादपि गरिएसी मलाई राम्रोसँग थाहा छ। भ्लादिमिर जेलेन्स्की भन्ने सर्भेन्ट अफ पिपुलबाट उदाएको व्यक्तिको हृदयमा राष्ट्रियताको धड्कन होला किञ्चित। सेबेस्टियन क्रुस जो अस्ट्रेलियामा यसै गरी पपुलर मुभमेन्टबाट उदाए, उनले देशलाई कमसेकम माया गर्लान्। अथवा म सोध्छु कि भिक्टर अर्बानले हङ्गेरीमा आफ्नो देशप्रति किञ्चित राम्रो दृष्टिकोण राख्लान्, यी मान्छेले राख्दैनन्। गाँड कोराकोर बुढी फोराफोर भँडा सुतार्ने प्रतियोगिता। अब विभाजनको रेखा त कोरियो, महाधिवेशनबाट गिद्धे भोजन हत्याएपछि आएका मान्छेहरूले छोड्नेवाला त छैनन्। अब त्यहाँ तपाईँको पदीय लडाइँ मारमुग्री हुन्छ। अब सरकारले 6 महिना मान्छे टिकाउला गिरफ्तार गरेर, जब महँगी ज्यानमारा हुन्छ, जब सुशासन हुँदैन, विकास हुँदैन, रोजगारी हुँदैन, त्यसपछिको परिणाम के? सुकुम्बासीहरू होल्डिङ सेन्टरबाट तुरन्त हट्न उर्दी जारी गरिएको छ। सुकुम्बासी यो देशका नागरिक होइनन्। यिनको आँसुले, यिनको श्रापले तपाईँहरूको शिरमाथि प्रेतले चाहिँ काम गर्नेछ, मडारिनेछ। र जुन दिन त्यो आँसु र श्रापले तपाईँहरूलाई पोल्छ नि, त्यतिखेर तपाईँहरूले 10,000 मान्छेलाई भ्रष्टाचारी करार गरेर जेलमा थुने पनि त्यो श्रापबाट तपाईँहरू मुक्त हुनुहुन्न। आज हेर्नुहोस्, हेर्दा हेर्दै तिनको घर टहर भत्किएको छ। हामीलाई थाहा छैन एडबीको 55 अर्ब लोन स्याङ्सन गर्ने यो सब नाटक हो भनेर। ह्युमन फर सिटी हो कि सिटी फर ह्युमन हो? मान्छेको लागि सहर हो कि सहरको लागि मान्छे हो? तपाईँहरू त हर्क साम्पाङको बालको खाल उतार्न, नेकपा एमालेलाई खुइलाउन भुत्लाउन निमग्न हुनुहुन्छ। आफू काम गर्नुहोस् न। तपाईँहरू प्रतिक्रियात्मक हुने छुट छैन। न्युटनको थर्ड ल अफ मोसन जस्तो every action has equal but opposite reaction टाइपले प्रतिक्रिया जनाउने अधिकार हामीलाई छ। म सांसद होइन, मन्त्री होइन, प्रधानमन्त्री होइन, तर त्योभन्दा कम पनि छैन होला। तपाईँहरूको बिचमा उभिया छु, गर्व छ। आज सोसियल मिडिया जनताको मिडिया हो। आज म सुन्दैछु, याद गर्नुहोला साथीहरू, तपाईँहरू भोलि आन्दोलनमा जानु हो भने साथ दिन म आउला। बालेनजीका पालेन र रविजीका अन्धभक्त मिडिया बाहेक कोही टिक्न नसक्ने गरी मिडिया विधेयक ल्याउँदैछ। हेर्नुहोस्, त्यो पङ्क्तिमा सबभन्दा प्रखर रूपमा उभिएको भनेको हिजो केपी शर्मा ओलीज्यूको पालामा, देउवाको पालामा, प्रचण्डको पालामा प्रेस स्वतन्त्रता कुण्ठित भयो भनेर नाटक गर्ने, रोइरो गर्ने मान्छेहरू त्यहाँ छन्। अरे बाबा, यो छातीमाथिबाट डोजर जानुपर्छ भन्नेहरू अहिले डोजर चलिरहेको छ, किम कर्तव्य विमूढ छन्, भित्रभित्रै खुसी छन्। कहाँ छन् जीवी राई? आकाश पाताल दुई पताल यत्र तत्र सर्वत्र तिन तुर्क 14 भुवनबाट खोज्नु पर्ने भयो। रात दरबार हत्याकाण्ड बाहेक फाइल खोल्छौँ भनेको छ। ए बाबा, फाइल त खोल्नुहोस् न, फाइल खोल्दैमा के हुन्छ? तपाईँहरूले त भण्डारखाल पर्वको फाइल खोल्ने होला, कोत पर्वको खोल्ने होला, खोल्नुहोस्, जे जे मन लाग्छ खोल्नुहोस्, तर फाइल खोल्दा हुने खर्च, जुन खर्च उठाउनुपर्छ त्यो असीमित हुन्छ। तपाईँलाई थाहा छ रातदरबार हत्याकाण्डको विषयमा फाइल खोल्दा त्यो रटट भटटवाला आयोगले त त्यो बेला करोडौँ खर्च गरेको थियो, अहिले त अरबौँ खर्च हुन्छ। त्यसको लागि इन्टरनेसनल इन्टेलिजेन्स हायर गर्नुपर्छ। देशभरिका सुरक्षाकर्मीहरूमध्ये चुनिन्दा कर्मचारीहरूलाई लिनुपर्ने हुन्छ। त्यहाँ कमसेकम 5 सदस्यीय आयोग बनाउनुपर्छ। अनि त्यो फाइल खोलेर त्यसको प्रतिवेदन आएर फाइदा चाहिँ के, कसलाई दोषी करार गर्ने। अब जोन अफ केनेडीको हत्या बापत अमेरिकाले अहिले ट्रम्पले फाइल खोल्छन्, जबकि ट्रम्प पनि हर्फन बौला छन्, बिन्दास छन्, अनप्रेडिक्टेबल छन्, तर victory has thousand father but defeat is always orphan भनेर अडान लिने, विजयका हजार पिता हुन्छ, पराजय टुरो हुन्छ भन्ने मर्लिन मुनरोको प्रेमी मानिएको मोस्ट ह्यान्डसम राष्ट्रपति जोन अफ केनेडीको दिनदहाडै हत्या भयो। क्युबाको मिसाइल क्राइसिस हल गर्नको लागि सोभियत युनियनसँग शान्तिको परेवा उडाउने मिसनमा अगाडि बढे, युद्धको दावानल तेर्स्याएनन् भनेर जोन अफ केनेडीको हत्या भएको। अहिले अमेरिकाले त्यो फाइल खोल्छ, इन्दिरा गान्धीको फाइल खोल्छ। तपाईँहरू सक्नुहुन्छ भने निर्मला हत्याकाण्डको खोल्नुहोस्, सबै खोल्नुहोस्। र विष्णु पौडेलजीको विषयमा मेरो इम्प्रेसन के हो भने उहाँ शालीन नेता हो। उहाँ 16 वर्षको उमेरमा राष्ट्रिय राजनीतिमा आउनुभयो विद्यार्थी आन्दोलन मार्फत, उहाँ पटक पटक मन्त्री हुनुभयो, उहाँले आफ्नो शालीनता धैर्यता गुमाउनु भएन, अहिले पनि हात दिनु भएको छैन र मैले भेट्न त पाएको छैन, मौका मिल्यो भने भेट्छु।
ल पुण्य सर, विष्णु पौडेलको बारेमा तपाईँले धेरै बोलिसक्नुभयो।
बोले
यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनबाट सङ्घीयता खारेज गर्ने कुरा आएको छ, यसप्रति तपाईँको धारणा के हो भन्नुहोस्।
बहुत राम्रो कुरो।
तपाईँले चाहिँ हर्क साम्पाङको पनि बडो गुणगान गाउनुभयो, एमाले पनि हुँ भन्नुहुन्छ, तपाईँ खास कसको मान्छे हो?
म गान्धीको पनि तारिफ गर्छु, म गान्धीवादी होइन।
हर्क साम्पाङलाई अहिले पछिल्लो चरणमा सबभन्दा बढी गाली आइरहेको छ, सम्झौता गरेको छ, बालहरण गरेको छ, के के गरेको छ भन्ने तपाईँले त कति राम्रो मान्छे भन्नुभयो हर्क साम्पाङ, कुन कुन कारणले राम्रो छन्?
सुन्नु न, होइन, म बिपीको तारिफ गर्छु, सुन्नु, बिपीको तारिफ गर्छु, होइन, बिपीको पनि तारिफ गर्छु। काङ्ग्रेसहरूले पुष्पलालको पनि गर्छन्, मदन भण्डारी मनमोहनको पनि गर्छन्। असल मान्छेलाई असल नभनेर यो देश बिग्रिया हो। हर्क साम्पाङ जबकि उहाँ स्पष्ट रूपमा श्रमजीवीको पक्षमा हुनुहुन्छ, गरिबको पक्षमा हुनुहुन्छ, देशको पक्षमा हुनुहुन्छ, जनताको पक्षमा हुनुहुन्छ। मलाई उहाँको आलोचना गर्ने ठाउँ देखाइदिनुहोस् त। उहाँलाई
तपाईँलाई अफर गरे भएर प्रशंसा गर्नु,
यो टेक्निकल कुरा नगरौँ, अफरका कुरा गर्ने हो भने अहिलेसम्म म भूतपूर्व मन्त्रीमा नाम लेखाएर तपाईँको बिचमा आइसक्थेँ, प्रधानमन्त्रीको लाइनमा हुन्थ्यो होला, तर अफरहरू अस्वीकार गरे।
मैले विकल्पले राखिहालेँ। उहाँलाई चाहिँ क्युआर माग्ने भन्छन् सबैले अहिले चाहिँ सामाजिक सञ्जालमा हर्क साम्पाङलाई, र क्युआरको पैसा वापिस चाहियो भन्ने पनि एउटा समूह उभिया छ।
कसलाई?
तपाईँले यसमा के लाग्यो?
अब क्युआर बढ्यो, क्युआरको प्रचलन आयो, पेपरलेस सोसाइटी हुन थाल्यो, त्यसकारण चन्दा अनुदान लिने भने क्युआरबाटै हो। यो देशको सबैभन्दा ठुलो क्युआर पार्टी कुनै हो भने रासोपा हो। राजकोट हस्पिटलमा 25 करोड जति यही क्युआर ब्याङ्किङबाट पैसा उठ्यो देश विदेशबाट, तर जम्मा 5 करोडको पनि काम भएको छैन भन्ने प्रतिवेदनले देखाउँछ। अनि कोरोना कालमा रवि लामिछाने फाउन्डेसनमा आएको पैसा, करोडौँ पैसा, त्यसको हिसाब किताब गोलमाल छ। त्यो के क्युआरबाट आएको होइन? उहाँहरूले महाधिवेशन गर्दा क्युआरबाट उठाउनु भएको होइन। सवाल क्युआरबाट उठेको पैसा पाइ पाइ सदुपयोग नभएको भए प्रश्न उठाउनुहोस्, होइन भने क्युआरबाट उठ्यो पैसा त्यो उहाँले सदुपयोग गर्नुभयो। घटिया आरोप लगाउनेले त उहाँ धरानमा गएर 5 लाखदेखि 10 लाख पर्ने जग्गालाई 40देखि 50 लाख रुपियाँ हालेर भ्रष्टाचार गरे भनेर पनि घटिया प्रचारबाजी गर्न भ्यायो नि त। हर्क साम्पाङले यसो गरे भनेर भनेनन्, तर प्रमाणले पुष्टि गर्नु पर्यो। उहाँले दाबी गर्नुभएको छ पाइ पाइ पैसाको हिसाब दिन्छु, भ्रष्टाचारी प्रमाणित गरेर राजनीतिक छोड्छु भन्नुभएको छ।
पुण्य सर, तपाईँ एकदम बौद्धिक मान्छे, तपाईँको क्वालिफिकेसनमा पनि नो डाउट होइन। यत्रो हुँदा पनि तपाईँलाई नेकपा एमाले एउटा अवसर पनि दिएको छैन होइन। त्यत्रो तपाईँ सांसद हुनुपर्ने, मन्त्री हुनुपर्ने लायकको मान्छे, केही अवसरै दिएको छैन तपाईँलाई। त्यही भएर नि कतै हर्क साम्पाङको
तपाईँ एमालेको स्पेसल झोले रे क्या, महाझोले तपाईँ।
म जनताको झोला बोक्छु, म ब्रिफकेसै होइन, म सुटकेसै होइन। मेरो सुटकेस र ब्रिफकेसमा हरिया हरिया डलर युरो भारू हुँदैन। जरुर म जनताको झोला बोक्छु।
यसमा रहस्य के छ? रहस्य
के हर्क साम्पाङले तपाईँलाई अफर दिएको छ
अफर दिनुभयो भएन, यो गौण कुरा हो के कुरा के हो?
स्थानीय चुनावको लागि
होइन होइन, कहाँ स्थानीय मलाई वडाध्यक्ष र मेयरमा उठ्छ भन्ठान्नु भयो?
प्रदेशतिर?
सांसद त उठिनँ म, कति मान्छेको इथिक्स हुन्छ।
तपाईँलाई टिकट नदिएर हो नि पुण्य सर।
रासोपाले तपाईँलाई फर्केर पनि नहेरे भएर सक्दो सडक गर्न लाग्यो।
अरे रासोपाको रवि लामिछानेजीले अहिले उहाँलाई यो पुण्य गौतम कतिखेर आउला र यसलाई आकर्षक पदको झाँसा दिउँ र यसको मुख बन्द गरौँ भनेर बिचरा बसिरहनु भएको छ। उहाँको मिसकललाई म उहाँ मेरो डिस्प्लेमा देखिएका मिसकलहरूलाई इग्नोर गरेर बसेको छु।
तपाईँ जस्तो 101 छन् रे सर त्यहाँ।
रवि लामिछाने त मेरो आमाको मावली हो, परिवारको नाता छ।
ए रवि लामिछानेको फोन पनि उठाउनुहुन्न तपाईँ?
रवि लामिछाने जतिखेर या मिथुन कट पालेर हिँड्थे, हाफ प्यान्ट लगाएर हिँड्थे। अनि अर्को अन्तिममा जाँदा जाँदै कोही पनि रासोपाका मान्छेहरू नयाँ दलबाट टपक्क टप्किएका होइनन् है। रवि लामिछाने पहिला राष्ट्रवादी विद्यार्थी मण्डलमा हुनुहुन्थ्यो पञ्चायत हुँदा, उहाँको बुवा उपप्रधान पञ्च, याद गर्नुहोला।
त्यसपछि बहुदल आएपछि कलेजमा दाखिला हुनुभयो, हामी सँगसँगैको हो। आरआर पढ्दा मैले थाहा पाएसम्म उहाँ नेविसङ्घ वा अखिल हुनुहुन्थ्यो। बालेन शाहले अस्ति सिसिएम भन्ने शब्द प्रयोग गर्नुभयो। सिसिएम भने माओवादी स्कुलिङका मान्छेले मात्रै प्रयोग गर्छन्, उहाँ अखिल क्रान्तिकारीको हुनुहुन्थ्यो अरे। त्यसकारण अब को चाहिँ बाहिरबाट आएछ अराजनीतिक मान्छे? सबै राजनीति गरेर असफल भएर राजनीति नबुझेर आएका हुन्, फन्डाबाजहरू हुन्। फन्डाको अन्डा त फुट्छ, अम्लेट बन्दैन है, कुहिया छ अन्डा। Thank you.
ल जस्तै यो एउटा
भन्नुहोस्। Thank you, धेरै धेरै धन्यवाद। घाटे वैद्यको नीति के हुन्छ भने म अलिकति थोरै भन्छु ल। घाटमा बिरामी सुन्नु न, पख्नुहोस् पख्नुहोस्, यही
सङ्घीयता भन्दा पनि राष्ट्रिय सभाको कुरा, सङ्घीयता खारेजको कुरा होइन कि राष्ट्रिय सभा खारेज।
त्यो त म यही भनेको कुरालाई इम्प्लिमेन्ट गर्न खोजेको हो। मैले पहिले के भनिदिएको थिएँ भने उपराष्ट्रपतिमा पदेन राष्ट्रिय सभाको अध्यक्ष बनाइदिउँ है भने त्यो मेरो कुरा चोरचार गरेछन्, उनीहरूलाई धन्यवाद छ त्यसमा। त्यो ठिकै हो, त्यही गर्नुपर्छ। उपराष्ट्रपति भन्ने पद झुन्ड्याएर राख्नु हुँदैन। अब कतिपय राम्रा कुरालाई राम्रो पनि भनौँ, त्यो इम्प्लिमेन्टमा जाओस्। अब सङ्घीयताको कुरोमा चाहिँ मित्र घाटे वैद्यको नीति अप्नाइयो भनेर मैले किन भने सिधै सङ्घीयता खारेज गर्छौँ पनि भन्न नसक्ने। रवि लामिछानेको प्रतिवेदन गोलमटोल छ। सङ्घीयता चाहिन्छ पनि, खोइ चाहिँदैन कि क्या हो भनेर त्यो मदनबहादुर हरिबहादुरको त्यो पात्रले जनता झुक्क्याए जस्तै छ। स्वर्णिम वाग्लेको चाहिँ सङ्ख्या र सामर्थ्य पुगे भए सङ्घीयता खारेज गर्छौँ, के अरे प्रदेशहरू खारेज गर्छौँ भन्नुभएको छ। सङ्घीयता जोगाउने रे, यो भने के? अब उहाँहरूले भन्न खोजेको चाहिँ के होला भने अब भवन त सिद्ध खरानी बनाउँछौँ, तर त्यहाँ चाहिँ हामी एउटा निवास पनि लेख्छौँ भन्न खोजेको हो। तपाईँलाई म भन्छु, उहाँहरूले चित्रबहादुर केसी जति स्पष्ट हुनु जरुरी छ। म राप्रपाको पनि लाइपाते रकमी जाली झेली काइते नीतिलाई आलोचना गर्छु। रासोपा संहिता मुर्दाबाद भन्छ, प्रदेश सरकारमा भाग लिन्छ, सभामुख पाए पनि खान्छ, मुख्यमन्त्री पनि ताक्छ। त्यसकारण त्यसको कुरै नगरौँ, त्यो आइडियोलोजी लेस पार्टी हो, रासोपा जस्तै जस्तै हो। तर रासोपाले यसपटक जनता नराम्रोसँग झुकाउन खोजेको छ। मधेसतिर स्पेसली पहाडतिर भोट घट्ला भनेर रवि लामिछानेको दस्तावेजले दैचुरे कुरा गरेको छ। संहिता ठिकै पनि छ, यसलाई मोडिफाई गर्नुपर्छ, सुधार गर्नुपर्छ भनेको छ। अब अर्कोतिर स्वर्णिम वाग्लेजीको दस्तावेजले प्रदेश सरकारलाई खारेज गरेर प्रदेशको म्यानेजमेन्ट गर्ने भनेको छ। कि त तपाईँहरू संघीयता मुर्दाबाद मुर्दाबाद भन्नुहोस्, मनसा वाचा कर्मणा यसलाई खारेज गर्छौँ भन्नुहोस्, अबको प्रदेश सरकारमा पनि प्रदेशको चुनावमा पनि भाग नलिनुहोस्। तपाईँहरू स्पष्ट हो भने मै माग्ने ढुङ्ग्रो लुकाउने नीति नअपनाउनुहोस्। कि त सङ्घीयताको बारेमा तपाईँहरूले अन्टसन्ट कुरा नगर्नुहोस्। उहाँहरूले के भन्नुभएको छ? मोडिफाई गर्छौँ भन्नुभएको छ रविजीले। अब हेर्नु, मोडिफाई भने सङ्घीयताको म्यानेजमेन्ट भने के अरे प्रदेशको म्यानेजमेन्ट भने के हो भने उही 14 अञ्चल 75 जिल्ला 5 विकास क्षेत्र थियो नि, हो त्यो 5 विकास क्षेत्रलाई चाहिँ 7 प्रदेशमा बदल्ने, अर्थात् प्रशासनिक इकाइ राख्ने। त्यति गर्दा पनि क्षेत्रीय प्रशासक त पठाउनु पर्यो, कर्मचारी त पठाउनु।